यो फेरि पनि यहाँनिर पहिलो म्याचको यहाँनिर दोस्रो सेकेन्ड हाफ यहाँनिर स्टार्ट भइसकिसकेको छ भनेदेखिलाई अहिले भने यहाँनिर रेड पान्डा भर्सेस यहाँनिर सिङतामसँग यहाँनिर भिडन्तर चलिरहेको छ भनेदेखिलाई यो जौटार स्टेडियमको खेल मैदानमा यहाँनिर अति नै उत्कृष्ट म्याच यहाँनिर चलिरहेको छ। यहाँ तपाईँले देख्न सक्नुहुनेछ। अहिले भने यस खेलको नतिजा भनेको 0को विरुद्ध 1 रहेको छ भनेदेखिलाई सिङतामको खेलाडीहरूले सिङतामको टिमबाट एक गोल लाउनमा सफल बनेका छन् भनेदेखिलाई अहिलेसम्म यो रेड पन्डाको टिमबाट कुनै पनि गोल लाउनमा सफल बनेका छैनन्। यो अति नै अद्भुत स्किल उहाँहरूले देखाउँदै, अद्भुत स्किल यहाँनिर यस खेल मैदानमा आफ्नो प्रदर्शन गर्दै अद्भुत स्किलको यहाँनिर यो निलो जर्सीमा सजेका खेलाडीहरू रेड पन्डाको हुनुहुन्छ भनेदेखिलाई यो रातो जर्सीमा सजेका खेलाडीहरू सिङतामको हुनुहुन्छ भनेदेखिलाई अहिले भने रेड पान्डा भर्सेस यहाँनिर सिङतामसँग यहाँनिर यस खेल मैदानमा भिडान्तर चलिरहेको छ भनेदेखिलाई फेरि पनि यहाँनिर अति अति सही ढङ्गमा त्यहाँनिर किपिङले पक्रिसकेको छ भनेदेखिलाई किपिङले अहिले बल क्लियर गर्दै अगाडि बल बढाउँदै यो दर्शकवृन्द, यो गोल हुनसक्छ किनभने यहाँनिर फ्री किक पाएको छ डिबक्सकै छेउदेखि भनेदेखिलाई अहिले भने यो ठुलो मौका रहेको छ यो रेड पान्डाको टिमलाई, टिमको यहाँनिर ठुलो मौका रहेको छ। यहाँनिर यो बल क्लियर गर्दै तर अफसोस त्यो बल गोल हुनमा सफल बनेनन्। त्यस बललाई अति सही ढङ्गमा त्यस बललाई निष्क्रिय गर्दै सिङतामको खेलाडीले अहिले भने सिङतामको खेलाडीले त्यो बललाई क्लियर गर्दै फेरि पनि त्यहाँनिर बल बाहिरिएको छ। जर्सी नम्बर 2 ले त्यहाँनिर बल चलाउँदै फेरि पनि बल बाहिरिएको छ त्यहाँनिर। फेरि पनि सिङतामको खेलाडीले अति सही ढङ्गमा खेलाउँदै थियो तर अफसोसली त्यो बललाई निष्क्रिय गरिदिएको छ। अति सुन्दर मौका पाएको थियो तर त्यस बलमा केही पावर नहुनुको कारणले गर्दाखेरि त्यो बललाई किपिङले अति सजिलोसँगले पक्रेको छ भनेदेखिलाई रेड पन्डाको खेलाडीहरूले अति नै कोसिस जारी रहेको छ भनेदेखिलाई तर अहिलेसम्म कुनै पनि गोल लाउनमा सफल बनेको छैनन्। रहेको छ भनेदेखिलाई यो अति सुन्दर फाइनली यहाँनिर माहौल मचेको छ। यहाँ हेर्नुहोस्, यहाँ डरलाग्दो चालले अहिले यहाँनिर गेम तातिरहेको छ भनेदेखिलाई अहिले भने यहाँनिर बराबर भएको छ। अहिले लास्ट ओभरमा यहाँनिर पन्डाको टिमबाट फेरि पनि अहिले एक गोल हुनमा सफल भएको छ भनेदेखिलाई अहिले बराबर भएको छ यहाँनिर गोलहरू। अहिले यहाँनिर माहौलहरू एकदम तातिसकेको छ। यहाँनिर अति आदरणीय यो फुटबल प्रेमी दर्शकहरूले अति मजाले यो खेललाई मनोरञ्जन लिइराख्नु भएको छ भनेदेखिलाई अहिले भने खेलको नतिजा भनेको 1को विरुद्ध 1 रहेको छ भनेदेखिलाई अहिले बराबर भएको छ। लगभगको समय पनि सक्नै आँटेको छ। अब समय कति पनि नहुनुको कारणले गर्दाखेरि दुवै दलका टिमले एकदमै जोड गर्नुपर्ने हुन्छ आफ्नो टिमलाई विजेता गर्नको निम्ति। फुटबल दर्शक प्रेमीहरूले अहिले भने रेड पन्डालाई अति यहाँनिर चियरअप गरिरहेको छ भनेदेखिलाई यहाँनिर दर्शक, फुटबल दर्शक प्रेमीहरूले यहाँनिर अति तातेर यहाँनिर रेड पन्डाको टिमलाई यहाँनिर चियरअप गरिरहेको छ। रेड पन्डाको टिमले अलिकति खटेर अहिलेभन्दा अलिकति माथिल्लो लेभलको स्टेपमा खेलेर आफ्नो अद्भुत कलालाई यहाँनिर यस ग्राउन्डमा प्रदर्शन गर्नुपर्ने यहाँनिर दिन आइसकिसकेको छ भनेदेखिलाई यहाँनिर फेरि पनि अहिले अलिकति रेड पन्डाको टिमबाट अलिकति पेल्दैछ अगाडि। यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ। यहाँनिर फेरि पनि कोसिस जारी नै रहेको थियो, तर अफसोस त्यस बललाई निष्क्रिय गरिदिएको छ सिङतामको खेलाडीले भने फेरि पनि रेड पन्डाको टिमले अति सुन्दर पास त्यहाँनिर दिँदै, ओ त्यहाँनिर रेड पान्डाको टिमबाट एकजना खेलाडी त्यहाँनिर घाइते अवस्था। रेड पान्डाको टिमबाट गोल लाउनुमा त्यहाँनिर राम्रो कोसिस रहेको थियो, तर किपिङले आफ्नो हिरासतमा लिएर अति सही ढङ्गमा त्यहाँनिर किपिङले पक्रिसकेको छ भनेदेखिलाई फेरि पनि त्यहाँनिर यो खतराको सङ्केत रहेको छ। गोल हुन सक्छ। गोल! फेरि पनि यहाँनिर एक गोल भएको छ। त्यहाँनिर रेफ्री, सेन्टर रेफ्रीसँग केही झडप भएको छ भनेदेखिलाई त्यहाँनिर सिङतामको खेलाडीहरूसँग त्यहाँनिर सेन्टर मेन रेफ्रीसँग त्यहाँनिर झडप, त्यहाँनिर केही बातचित, केही डिस्कसन त्यहाँनिर चलिरहेको छ। अहिले हालैमा एक गोल लगाएको थियो, तर अफसोस त त्यस गोललाई फल्ट लिएको छ सेन्टर रेफ्रीद्वारा। त्यसै कारणले चाहिँ अहिले यहाँनिर सिङतामको टिमबाट त्यहाँनिर खेलाडीहरूले त्यसलाई अपिल गर्दैछ त्यो गोल हो भनेर। सेन्टर रेफ्रीसँग केही बातचित त्यसै क्रममा यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ। फाइनली त्यसलाई गोल घोषित गरिदिएको छैन यहाँनिर सेन्टर रेफ्रीद्वारा। अहिले भने त्यो गोललाई फल्ट मानिएको छ। यहाँ फेरि पनि सेन्टर पान्डामको किपिङले अहिले भने बललाई क्लियर गर्नको निम्ति आफ्नो टिमलाई निहालेर हेर्दै त्यहाँनिर। गोल त भएको थियो, तर अफसोस त्यहाँनिर फल्ट मानिएको छ त्यहाँनिर सेन्टर रेफ्रीद्वारा। अहिले भने यस खेलको नतिजा रहेको छ 1को विरुद्ध 1 रहेको छन् भने, यानि कि बराबर भएको छ। त अहिले जस्ट बिफोर यहाँनिर एक गोल लगाएको थियो भनेदेखिलाई त्यो गोललाई फल्ट मानिएको छ सेन्टर रेफ्रीद्वारा भनेदेखिलाई अहिले भने यहाँनिर सेन्टर रेड पान्डाको टिम यहाँनिर किपिङले त्यस बललाई क्लियर गर्दै फेरि पनि म्याच स्टार्ट भइसकिसकेको छ भनेदेखिलाई अहिले यहाँनिर म्याच अति डरलाग्दो चालले यहाँनिर तातिरहेको छ, यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ। अति सुन्दर मौका, सट त गरेको थियो, तर अफसोस अलिकति हाई प्रहार हुनुको कारणले गर्दाखेरि त्यहाँनिर गोल हुनमा सफल बनेको छैनन् भनेदेखिलाई अहिले भने रेड पन्डाको टिमबाट अति सुन्दर सट लगाइएको थियो पोस्टभित्र, तर त्यहाँनिर अलिकति हाई प्रहार हुनुको कारणले गर्दाखेरि त्यहाँनिर गोल हुनुमा सफल बनेनन्। त्यहाँनिर रेड पन्डाको टिमबाट एकजना खेलाडी घाइते त्यहाँनिर अवस्था त्यहाँ भइसकिसकेको छ भनेदेखिलाई त्यहाँनिर डक्टरको कल रहेको छ भनेदेखिलाई त्यो खेलाडीलाई स्ट्रेचर्समा त्यहाँनिर बोकेर लानुपर्ने अवस्था आइपुगिसकेको छ। त्यहाँनिर बोकेर ग्राउन्ड बाहिर निकाल्दैछ। त्यहाँनिर एकजना खेलाडी घाइते अवस्था। त्यहाँनिर अति सुन्दर मौका पाएको थियो सिङतामको टिमबाट, तर त्यस मौकालाई गुमाएको छ सिङतामको टिमबाट एकजना खेलाडीले भनेदेखिलाई त्यस बललाई फेरि पनि अगाडि बढाउँदै फेरि पनि रेड पन्डाको टिमले त्यहाँ खेलाडीले बल खुट्टामै पाएको थियो भनेदेखिलाई फेरि पनि त्यहाँनिर खुट्टामै बल त्यहाँनिर पास गरिदिइसकेको छ। अति सुन्दर पास रहेको छ त्यहाँनिर। ओ, त्यहाँनिर अति सुन्दर मौका रहेको थियो तर अफसोस त्यस मौकालाई गुमाएको छ सेन्टर पान्डामको टिमबाट भनेदेखिलाई। ओ, त्यहाँनिर अलिकति फल्ट भएको छ त्यहाँनिर अलिकति। यो आखिरी मौका, यो अन्तिम मौका यो दुवै दलका खेलाडीहरूलाई, किनभने अब समय पनि अतिरिक्त समय 5 मिनटको दिएको छ भनेदेखिलाई यो आखिरी मौका रहेको छ यो दुवै दलका खेलाडीहरूले यहाँनिर अब यो सुनौलो मौकामा अति जोड गरेर आफ्नो टिमलाई विजयता गर्नको निम्ति यहाँनिर आफ्नो अद्भुत कलालाई यहाँनिर यस खेलमा देखाउनु पर्ने हुन्छ भनेदेखिलाई यहाँनिर। तर दुवै दलका टिमबाट यहाँनिर कोसिस जारी रहेको छ। फेरि पनि त्यहाँनिर एकजना खेलाडी त्यहाँनिर घाइते अवस्था। अतिरिक्त समय 5 मिनटको दिएको छ भनेदेखिलाई अहिलेसम्म यहाँनिर यस खेलको नतिजा भनेको 1को विरुद्ध 1 रहेको छ भनेदेखिलाई यस खेल अहिले बराबर भएको छ भनेदेखिलाई यो दुवै दलका टिमलाई यो आखिरी मौका यहाँनिर रहेको छ भनेदेखिलाई यो दुवै दलका टिमले यहाँनिर गोल लाउनको निम्ति एकदम कोसिस जारी रहेको छ भनेदेखिलाई फेरि पनि त्यहाँनिर बाहिरिएको छ। त्यहाँ पर केही झडप भएको छ खेलाडी र खेलाडी भर्सेस खेलाडी, त्यहाँनिर केही झडप, त्यहाँनिर केही अनसेटिस्फाई त्यहाँनिर भएको छ। त्यहाँनिर खेलाडी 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 बिचमा अनसेटिस्फाई त्यहाँनिर। तर अहिले त्यस झडपलाई शान्त तुल्याउनुमा लाइनर रेफ्री र सेन्टर रेफ्रीको त्यहाँनिर ठुलो हात रहेको छ भनेदेखिलाई यो सेन्टर पान्डमको टिमबाट यो आखिरी मौका हुनसक्छ यो, किनभने समय नहुनुको कारणले गर्दाखेरि यो फ्री किक रहेको छ। दर्शकवृन्द, यो गोल हुनसक्छ किनभने फ्री किक पाएको छ। यो अति कोसिस जारी रहेको थियो, अति सुन्दर सट रहेको थियो भनेदेखिलाई, तर अफसोस त्यस बललाई निष्क्रिय गरिदिएको छ सिङतामको टिमबाट। फेरि पनि त्यहाँनिर यो सेन्टर पान्डमको यो टिमलाई यो आखिरी मौका फेरि पनि त्यहाँनिर पाएको छ भनेदेखिलाई यो कर्नरबाट आखिरी मौका, यो यही नै हो, आखिरी मौका रहेको छ। यो गोल लगाए कि त आजको विजेता सेन्टर पान्डम हुनेछ भनेदेखिलाई, तर अफसोस, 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 त्यहाँनिर गोल हुनमा सफल बनेनन्। अफसोस, त्यहाँनिर यो सेन्टर पान्डमको टिमबाट यो आखिरी मौका रहेको थियो त्यहाँनिर। दर्शकवृन्द, म तपाईँहरूलाई यहाँनिर अहिले भने यो रातो जर्सीमा सजेका खेलाडीहरू सिङतामको हुनुहुन्छ भनेदेखिलाई यो निलो जर्सीमा सजेका खेलाडीहरू रेड पान्डाको हुनुहुन्छ भनेदेखिलाई अहिले भने यहाँनिर रेड पान्डाको र यहाँनिर सिङतामको खेलाडीहरू यहाँनिर दुई बिचमा यहाँनिर भिडन्त भइरहेको थियो भनेदेखिलाई अहिले भने यहाँनिर यस खेलको नतिजा भनेको 1को विरुद्ध 1 रहेको छ भनेदेखिलाई यस खेलको नतिजा भनेको बराबर रहेको छ। अब भने यहाँनिर पेनल्टी हुन गइरहेको छ। अब हेरौँ, यहाँनिर अति आदरणीय यहाँनिर फुटबल दर्शक प्रेमीहरूले यहाँनिर रेड पान्डाको टिमलाई नै आज यहाँनिर एकदम ज्यादा मात्रामा यहाँनिर अपिल, यहाँनिर चियरअप गर्नुहुँदैछ भनेदेखिलाई अब यहाँनिर पेनल्टी हुन लागिरहेको छ दर्शकवृन्द। यस खेलको म पेनल्टी म तपाईँहरूलाई देखाउने छु भनेदेखिलाई आजको यस खेलको नतिजा भनेको कुनै यहाँनिर डिसाइड भइसकिसकेको छैन। त हेर्दै गर्नुहोस् होला, अब यो पेनल्टीमा के हुने रहेछ म तपाईँहरूलाई यहाँबाट देखाउने छु। अहिले भने यस खेलको नतिजा भनेको 1को विरुद्ध 1 रहेको छ भनेदेखिलाई यस खेलको नतिजा भनेको बराबर रहेको छ भनेदेखिलाई फेरि पनि यहाँनिर 5-5 मिनटको यहाँनिर अतिरिक्त समय यहाँनिर दिएको छ भनेदेखिलाई यो गोल आजको म्याच कुनै डिसाइड हुनु सफल बनेका छैनन् भनेदेखिलाई फेरि पनि 5-5 मिनटको यहाँनिर खेल खेलाउन गइरहेको छ। यहाँनिर तपाईँले देख्नु सक्नुहुनेछ। म्याच सुरुवात भइसकिसकेको छ।
दर्शकवृन्द, अहिले भने यस भिडियोलाई हजुरहरूले कुन ठाउँदेखि अथवा कुन देश विदेशदेखि हेर्नुहुँदैछ, त्यो पनि हामीलाई अवश्य जानकारी दिनुहोस् होला दर्शकवृन्द। दर्शकवृन्द, अहिले भने यो सिङतामको टिमबाट यो आखिरी मौका हुनसक्छ, किनभने यहाँनिर कर्नर पाएको छ, कर्नर चलाउन आँटिरहेको छ भनेदेखिलाई यो आखिरी मौका हुनसक्छ। यो सिङतामको टिमलाई यो आखिरी मौका रहेको छ। अति सुन्दर सेभ रहेको छ। कोसिस जारी रहेको थियो, तर अफसोस त्यो बल बाहिरिएको छ। अहिले अलिकति हाई प्रहार गर्नुको कारणले गर्दाखेरि त्यो बल अहिले बाहिरिएको छ। फेरि पनि यहाँनिर अति सुन्दर मौका रहेको थियो, तर यस मौकालाई अहिले गुमाएको छ सिङतामको टिमबाट। खेलाडी जर्सी नम्बर 11ले यस मौकालाई गुमाएको छ भनेदेखिलाई कोसिस जारी छ दुवै दलका टिमबाट, एकदमै कोसिस जारी रहेको छ आफ्नो टिमलाई विजयता गराउनको निम्ति। आज एकदमै यहाँनिर भिडन्त चलिरहेको छ भनेदेखिलाई अति सुन्दर पास। अफसोस यो गोल भएन, तर यहाँनिर अति नै सुन्दर सट रहेको थियो, तर अफसोस फेरि पनि यहाँनिर गोल हुनमा सफल बनेको छैनन् सिङतामको टिमबाट। यो गोल हुन सक्छ। अति सुन्दर मौका पाएको थियो रेड पान्डाको टिमबाट, तर अफसोस अहिले त्यहाँनिर त्यस बललाई निष्क्रिय गरिदिएको छ सिङतामको टिम खेलाडीले। बिस्तारो बिस्तारो बल अघि बढाउँदै सिङतामको खेलाडीले अति सुन्दर, फेरि पनि यहाँनिर सुन्दर मौका गुमाएको छ सिङतामको टिमले भनेदेखिलाई अहिले भने यहाँनिर गोल हुनमा सफल बनेको छैनन्। अहिले भने रेड पान्डाको टिमले, जर्सी नम्बर 14ले यो फ्री किकलाई क्लियर गर्न आँटिरहेको छ भनेदेखिलाई यो गोल हुनु सक्थ्यो, तर अति सुन्दर चालले त्यहाँनिर सिङतामको टिमले त्यहाँनिर त्यस बललाई निष्क्रिय गरिदिएको छ भनेदेखिलाई अहिले भने यहाँनिर कुनै पनि गोल भएको छैन। त अहिले पनि यो खेल सक्नु आँटिरहेको छ। दुवै दलका टिमले गोल लाउनको निम्ति अति नै कोसिस गरिरहेको छ, तर अहिलेसम्म यहाँनिर कुनै पनि गोल लाउनमा सफल बनेका छैनन्। सो अहिले चाहिँ यहाँ भने यहाँनिर बेलुकाको लगभग 5 बज्न आँटिरहेको छ भनेदेखिलाई अब यहाँनिर अझै म्याच यहाँनिर समाप्त भएको छैन भनेदेखिलाई अहिले यहाँनिर यो दुवै दलका खेलाडीहरूको यहाँनिर म्याच बराबर हुनुको कारणले गर्दाखेरि अतिरिक्त समय पनि यहाँनिर जोडिदिएको थियो, तर अफसोस अतिरिक्त समयमा पनि यहाँनिर गोल लाउनमा दुवै दलका टिमबाट कुनै पनि गोल लाउनमा सफल नहुनुको कारणले गर्दाखेरि अहिले यहाँनिर फाइनली यहाँनिर पेनल्टी हुन गइरहेको छ भनेदेखिलाई म तपाईँहरूलाई देखाउनेछु। सो अहिलेसम्म यो म्याचको कुनै पनि डिसिजन भएको छैन। हेर्दै गर्नुहोस् होला, म अब तपाईँहरूलाई म देखाउने छु।